यो आज हामी बिहानै उठेर अब वाक जाँदैछौँ भनौँ भने त्यस्तो बिहान पनि छैन, 7:30 बजे हिँड्दैछौँ। हल्का फुल्का हिँडाइ गरौँ भनेर। हल्का फुल्का कसरी थाहा हुन्छ भन्दाखेरि चप्पल लाएर भाग्ने हो। घाम चिरिक्क लगाइसक्यो, अब हिँड्ने कसरी हो? ल let's go. 1 2 1 2। मुखैमा घाम पर्ने टाइममा हिँडिएछ, चिरिप्पे भइहाल्यो नि। गाडी सिक्ने हो नि तिमीले?
हामी वाक आएको होइन, गाडी सिक्न आएको अरे कि।
गोकर्ण जोरपाटी बर्दिवास लाल मन्दिर यार। खै त एउटा मात्रै, दुईटा तिनटा। फेरि ट्राई गर्न मन लाग्यो मलाई यो त। कति लिन्छ होला? उकालो पो तनाव लाग्थ्यो।
म त सक्छु जस्तो लाग्छ।
ट्रायल हो।
यहाँ त सक्छु जस्तो लाग्छ मलाई। त्यही त्यहाँको अलिक नर्भस थिएँ म त। यहाँ त मलाई त फेरि पुऱ्याउँछु जस्तो हुन्छ।
जय शम्भो रहेछ नि त। पार्कै बनाइसकेको रहेछ है। राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्गदेन रे। यतैबाट हानिदिने हो त स्वाट्टै।
अनि त्यहाँबाट उता जानु हुन्छ, के गर्ने हो?
ठिक छ। रातभरि पानी परेको, खोला त छैन त केही पनि
रातभरि पानी परेर खै त खोला बढेको होइन,
बढेको छैन। यो पनि के हो? बेल हो क्या?
बर पिपल त्यहाँ बर हो त्यो
बर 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 पिपल। कति टाढा त।
नजिकै छ नि।
फ्रेस फ्रेस फेल हुँदैछ होइन त।
मिठो आकाश हो,
तर घाम अलिकति चिरिप्प भयो कि, नत्र त ठिकै थियो।
अलिकति चाँडै आउनुपर्छ।
मान्छेहरू फर्किने टाइममा हामी आइरहेको छौँ नि त। अनि
उठ्न त उठेको नि,
6 बजे अलार्म त 6 बजे नि, तर के गर्नु, म मात्रै उठ्ने हो।
आँखा पनि खोलेको, ए आँखा पनि खोलेको हो। अनि जाँड चाहिँ मैले त्यसरी देखाएको हो।
यस हिँड्दैछौँ आनन्दले। चिल छ, सफा गोर, तर मौसम यहाँ मकै सानै त छ त,
योभन्दा पनि सानो छ त।
रिसेन्टली रोपे होला। तर अलि रुख टन्नै रोपे रहेछ है यो। के भन्छ यसलाई? निम अशोका होइन, नर्मल।
बाढी पहिरो धेरै आएर होला।
खोइ त्यस्तो त आएको छैन यो वर्ष त, आउने बेलै भएको छैन।
यहाँ चाहिँ रुख पुगेको छैन, यहाँ चाहिँ तर बढ्दैछ।
अब ऊ रोप्दैछ त।
पनि पुगेन कि यहाँ।
सरसफाइ कार्यक्रम पुरै चलिरहेछ नगरपालिकाको होला सायद।
खोर्सानीमा पनि पुरै त्यो उ के घाँसहरू काटेर मजाले बनाउँदैछ हिजो।
कन्टिन्युटी दिनु पऱ्यो क्या। अहिले गर्छ अनि फेरि पछि के सरकार चेन्ज हुन्छ अनि फेरि बन्द हुन्छ, कहाँ हुन्छ। भोक पो लाग्यो त यार। उता पारीबाट फर्किने प्लान गरिरहेको थिएँ मैले, गर्न चाहिँ उता,
कहाँ उता गएर
तर साथ दिँदैन। मुख्यमा घाम पर्छ, पछाडि इस्ट पर्छ, अगाडि वेस्ट,
त्यो भएर यताबाट भए पनि हिँड्न सकेको थियो भने
गइँदैन उता। कहाँसम्म जाने त? उतै जाने पेट्रोल पम्पतिर
कहाँबाट घर जाने
खै कि बर्गर हाउस हुँदै।
त्यो भनेको
आजको एकदम सर्ट वाक हुनेवाला छ। बागमती कोरिडोर यति बनाए पनि चले खाजोस्, तर यहाँ चाहिँ पानी जमेछ है कता कता, दब्या होला।
यहाँ आएन र उता
यस्तो यस्तो मान्छेहरू पानी जम्छ नि। ल अब यो चाहिँ अब हाम्रो यो मकैबारीमा होइन, ए यसरी टक्क लाएर पडकास्ट सुरु हुँदैछ। The morning natural podcast अरे यहाँ चाहिँ
लौ के लागेको
यहाँनिर फर्किने हो। के हो गुटखा सुटका खाएर थुक्ने अनि के लागेछ भन्ने?
टहरा सेकुवा एन्ड थकाली भान्साघरमा पुरै मासु के मासु पाकिरहेको छ हेर नि त्यहाँ चिम्नीमा उडेको सुरुरुरुरुरुरु।
कतै शीतल छ र छैन?
त्यहाँ पार्टीमा होला घाम पर्छ अरे जसरी पनि हामी त पारी जानुपर्छ
शीतललाई
शीतललाई। अँ कि चाहिँ यो रुखको पछाडि बस्नु पऱ्यो,
रुखको पछाडि शीतल छ।
हिँड्ने हो या भोक लागेछ यहाँ आफूलाई भोक लगाएर कस्तो भइरह।
बिहान बिहान उठ्यो भने भोक लाग्छ नि।
हिजो मैले के खाएँ? तरकारी खाएँ नि त। स्ट्रेच गरौँ है अब यत्रो हिँड्न थालेपछि त एउटा हान्नै पर्छ ट्रेकिङ त। छोटो मिठो सानोतिनो प्लानिङ चाहिँ भइरहेछ होइन, तर पछि हो पानी पर्ने मौसम रोकिसकेपछि। न त अहिले गयो भने त ठेगानै हुँदैन, जुका सुका पर्ने त्यही तनाव छ नि त। उयो पानी पऱ्यो क्या हो भन्ने लास्टै गर्मी छ यार। चस्मा र क्याप लगाएर आउनु पर्ने रहेछ, फ्लप भइहाल्यो नि। 1 2 3 4। आज त यो मर्निङ वाक भ्लग हालिदिनु पर्ला आज, सिल्याक्स पारेर। कति बज्यो?
7:30 भयो।
49 भएछ। आधा घन्टा जति पनि हिँडेको छैन कि हामी, टाइम पास गर्न जस्तो भयो त। हिँड्ने त्यति जाउनु त नत्र पार्टीमा त मान्छेहरू हुन्छ होला कि यति बेला त।
पार्टीभित्र गएर
चल्दिने नै के के गर्ने, चल्दिउँ नत्र।
आज अलिअलि गर्दै पढाउनु
आजको लागि यति नै हुनेवाला छ हाम्रो वाक, पछि गर्दै गरौँला वाक वाक। उता पारीबाट जानु पर्ला, पुलको तलबाट घुमेर अनि स्वाट्ट।
लाने लाने हो। त्यो भित्र अलिक
एक्सप्लोर अब थाहा छैन कति भयो नहिँडेको
हरियाली छ,
हो। ए अँ अलिकति त्यहाँ चाहिँ शीतल हो, त्यही बस्नु पऱ्यो एकछिन गएर, शीतल पनि छ हौ त्यहाँ त। ल पार्टीमा त अनि सिरक दसैँ नै छ त यार, यस्तै भएर तनाव हुन्छ कि दारू खाने मान्छे पनि सुत्छन् होला कोही कोही त। हो मलाई हरियोमा चाहिँ यो पिपलको रुख छ नि पात, यस्तो हरियो मनपर्छ क्या,
डार्क होइन,
लाइट। तर यो कलिलो हुँदाखेरि पात यस्तै हुन्छ क्या अरे, पछि फेरि डार्क हुन्छ क्या।
पछि डार्क। यो नयाँ नयाँ पालुवा हो नि त,
डार्क भनेको चाहिँ हेल्थी हो क्या अरे, त्यही भएर।
पछि सुकेपछि हुन्छ कि कलिलो मेहन्दी
यस बच्चा हेल्दी भनेको चाहिँ तर डार्क नै हो अरे।
हो।
अँ आँखाले हेर्न मजा मात्रै हो।
धान पनि धतुरो भने यो
धतुरोको बोट रहेछ यार कत्रो, यत्रो रुख हुँदो रहेछ है यो ऊ फलिरहेछ। शिवको फेभरेट फ्रुट।
काँडा काँडा गेडा हुने न।
अँ सुकी पनि छ क्या अरे।
अनि के गर्ने अनि
दारू 19 फाउन्टेन पालाको दारू शिवहरूको
के खाने?
होला। बाढी आएर माटै माटो छ हौ खोला त।
भिटामिन डी पनि खाइयो है, भिटामिन डी पनि खाइयो।
भिटामिन डी खाइयो, भिटामिन डी खाँदैछौँ। ओहो अब ब्याकग्राउन्डको त भिडियो नआउनु भयो त।
यो एरिया राम्रो छ नि, जङ्गल घरको धेर भयो।
यहाँ रुख ड्याङ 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 दुई साइडमा हानिदियो अनि बाक्लो जस्तो राम्रो देख्यो क्या। उता त सिङ्गल छ नि त,
शीतल होइन हिँड्ने यहाँ त,
हिँड्न पनि मजै आउँछ।
त्यहाँ कुन ठाउँ ठाउँमा हिँड्न मजा आउँछ।
मन्दिरमा कन्सर्ट चल्दै रहेछ यहाँ, मन्दिरमा
त्यो माथिको होला राम्रो
यता पनि कन्सर्ट चल्दै रहेछ।
त्यहाँमा हिँड्न मजा आउँछ।
शीतल भयो एकैछिन भए पनि।
बागमती कोरिडोर पुरै हिँड्यो भने कति टाइम लाग्छ होला है? 2 घन्टा।
बिहान 5 बजीदेखि हिँड्यो भने चाहिँ हुन्छ।
उहाँबाट गोकर्णबाट सुरु हुन्छ, एन्डिङ कता हो? ललितपुर। टाढा छ नि।
टाढा छ।
अब यो पुरै हान्नु पर्यो। अनि कहाँ स्टप हुन्छ? गुहेश्वरीतिर स्टप हुन्छ होइन? गुहेश्वरीबाट कहाँ जान्छ? फेरि त्यो भिएसनिकेनतिरबाट सुरु हुन्छ नि त। त्यो दोभान होइन र यो? दोभानवाला पुलको कोरिडोर होइन र बागमती कि होइन?
दोभाननिर पनि छ क्या अरे।
यो कहाँसम्म हो कि यो बागमती छेउछाउ सबै यस्तै त हो नि। अङ्कलहरू बस्नु भएको रहेछ शीतल ठाउँमा, हामी घाममै पर्ने भयो। हो, उतै हुनुपर्छ। ल उता छेउमा बसौँ न त, लास्ट बेन्च। Max relax. पानीमा चाहिँ पुरै साबुन मिसावट रहेछ, फिजै फिज। यो चाहिँ एउटा लाग्छ क्या मलाई, चेनवाला। एक निन्द्रा पुऱ्याउने हो कि? एक निन्द्रा पुऱ्याउने हो कि?
शीतल सवारी भयो कि
शीतल त भएन हो, जानुपर्छ क्या शीतलतिर। होइन, सोचे भन्दा बढी भिटामिन डी होला जस्तो छ।
उताको उठ्यो नि त्यहाँ शीतल हुन्छ क्या, त्यहाँ गएर बस्छ
जाउँ। अब हामी फर्किने क्रममा छौँ। त्यहाँ शीतलतिर बसौँ भन्छ, तर त्यहाँ मलाई बस्ने ठाउँ छ जस्तो लाग्दैन। अलिकति ढल्केको थियो क्या त्यो स्लोप जस्तो एरियामा कुर्सी हाल्दो रहेछ, अलिक ढलक्क छ।
पहिला हामी बस्थ्यौँ त्यहाँ,
धेरै मान्छे त्यहीँ बस्छ होला नि त बस कुर्नको लागि। अनि जति धेरै युज भयो सामान त्यति धेरै बिग्रिने त हो। त्यस्तो छ त त्यो बाङ्गो बाङ्गो देख्छु म त।
मान्छे नबस्छ जस्तो है।
चिसो छ कि यहाँ पनि घाम पर्छ हल्का भए पनि बस्ने हो र। जसरी नै घाम परिहाल्यो मुखमा।
तर होइन, हामी घाम लागेपछि नै आएर यस्तो भयो होला। ए भाँचिन्छ क्या हो
बाङ्गै रहेछ क्या तर। अब यहीँबाट हामी अब फर्किने हो मस्त लगाएर। गर्मी सुरु भइसक्यो। पहेँलो पुल हाम्रो अफिस जाने बाटो होइन त।
हाम्रो अफिस उता।
ओ माथि चिरिप्प लाएर हाइटमा।
मान्छे अफिस जाने बेला हुन लागेछ।
अब हामी लाग्छौँ घरतिर होइन। आजको भिडियो अब यति नै हो, वाकिङ भ्लग। वाकिङ पनि के वाकिङ भन्नु, 2 किलोमिटर हिँडेको छैन होला हामी भन्नुपर्दा। जे जसो छ स्टार्टिङ पोइन्ट हो, अब पछि हाइटमा हिँड्नुपर्छ 3-4 हजार मिटर माथि। ल अहिलेलाई बाई बाई भनिदेऊ ल।